लिडरसिपको लागि म यहाँहरूलाई आज मात्रै तीनवटा कुराको सन्तुलित जीवन बाँच्न सक्यौँ भने हाम्रो लिडरसिपको नेतृत्व विकास हुन्छ। तीनवटा, मात्र तीनवटा कुरा के होला? अचम्म लागिरहेको पनि हुनसक्छ यहाँहरूलाई। त्यो हामीले दैनिक जीवनमा जसरी प्रस्तुत भइरहेका छौँ त्यसमा कमसेकम सन्तुलित जीवन, लिडरसिपको लागि सन्तुलित ब्यालेन्स, विचारमा सन्तुलनका लागि तीनवटा कुराको मात्रै आवश्यकता पर्दछ। यो लिडरसिपको सन्दर्भमा विभिन्न खालका रिसर्चहरूका कुराहरू यहाँहरूलाई म लिएर आइ नै रहनेछु। आज भने मात्र तीनवटा कुरा सिम्पल छ, भेरी सिम्पल। कि त संसारमा यस छ, यस हो, हो, छ आदि इत्यादि, यस नम्बर 1। यसको ठ्याक्क उल्टो नो, नो होइन, छैन, हुँदैन, नो। र अर्को छ, यो बिचमा हामीले त कि त यसमा हुन्छौँ कि त नोमा हुन्छ। सरी, नो त यस्तो हुन्छ, कि त यस हुन्छ, गर्ने, भयो। अब यो एउटा यस्तो तत्त्व छ जसलाई चाहिँ तटस्थ भनिन्छ, न्युट्रालिटी, न्युट्रल। यो तीनवटा, मात्र तीनवटा कुराको सन्तुलन जान्न सक्यो भने हाम्रो लिडरसिप विकास भयो, नेतृत्व विकास भयो। अब विभिन्न रिसर्च 3 to 9 12 characteristic of लिडरसिपको कुरा त म लिएर आउनेछु। मूल कुरा, बेसिक आधारभूत तत्त्व लिडरसिपको, लिडरसिप अथवा हामी एउटा नेतृत्व क्षमता बढाउनको लागि यो तीनवटाको सन्तुलन। यस सबैलाई थाहा छ, यस हुन्छ हो, के के कुरामा यस भन्ने, यस के कुराको लागि, र नो को माने के हो, र न्युट्रल कस्तो अवस्थामा बस्ने, यो कुरा नै हामीले त्यति स्पष्टसँग जानेका छैनौँ र व्यवहारमा उतार्न सक्दैनौँ। हामीलाई मन नपरेको कुरा अथवा छाका हाम्रो दिमागमा नो भनिदिइहाल्छौँ। त्यतिखेर तटस्थ बस्नु पर्थ्यो कि अथवा बस्नु पर्ला कि, कुनै कुनै कुरा तटस्थ बस्नुपर्ने कुरामा यस पनि भनिदिइहाल्छौँ, जसले भोलि ठुलो परिणाम चाहिँ बेहोर्नु पर्ने हुन्छ। यस र नोमा नै बहुत हामी जान्दैनौँ व्यवहार गर्न, कि त यस भन्छौँ छिट्टै हामीलाई मन परेर गरिरहेको त्यो पुरानो हेबिटसँग जोडिएको कुरा यस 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 भनिदिन्छौँ, नयाँ कुरा आयो नो भनिदिन्छौँ, यस भन्ने ठाउँमा नो, नो भन्ने ठाउँमा यस। यो कुरा स्पष्टसँग यसलाई अलिकति हामीले गहिराइमा बुझ्नु, कुरा सामान्य छ। यदि ठुलो ठुलो रिसर्च भएको छ कि हामी निर्णय गर्दाखेरि भनेका छन् एकजना महान विद्वानले, तुरन्त निर्णय गर, तुरन्त निर्णय गर, तुरन्त निर्णय गर, हजार तर हजार पटक सोचेर निर्णय त गर, त्योभन्दा अगाडि हजार पटक सोचेर। त्यो दुई घडी दुई पला शास्त्रमा नि त्यही भनेको छ। कुनै पनि कुरा आयो भने दुई दिन अथवा केही दिन पर्खन्छु र दुई घडी, एक घडीको चाहिँ 24 मिनट भनिन्छ, 48 मिनट सोचेर निर्णय दिनु, यस वा नो भन्नुपर्ने अवस्थामा कतै यस भन्नु पर्ला अथवा नो भन्ने। तपाईँ असामञ्जस्य, तपाईँले बुझ्नु भएन, तपाईँलाई थाहा छैन भने अब त्यसलाई रोकेर यस अथवा नो भन्नुपर्ने कुराको पनि अब यसमा एक बृहत कुराहरू छन् साथीहरू। यो जस्तो तटस्थ जति ठुलो महत्त्वपूर्ण विषय, र नोको power of no, no power कति ठाउँमा चाहिँ नो भन्नुपर्ने हुन्छ। नो, नोमा त्यति पावर छ। अब त्यो केमा नो भन्ने त फेरि सबै कुरामा नो, नाइ, होइन, होइन नि। नोमा त्यति ताकत छ, पावर अफ नो भन्ने एउटा पुरै पुस्तक र ग्रन्थहरू र रिसर्चहरू भएको छ यो मोटिभेसनल क्षेत्रमा। त्यसैले नोको पनि सन्तुलन नो कुन ठाउँमा भन्ने, नो जसले हामीलाई नो भन्न नसकेर हामी स्वास्थ्यमा अथवा विभिन्न कुरामा हामी कमजोर भइरहेका छौँ। नो त पावर छ। यसमा यस माने यस, फेरि यस भन्यो, यस म्यानहरू यस भन्ने, यस जे भने यस भन्ने, ठिकै छैन। यस यस भनिरहेछ, नो गरिरहेछ, गर्न सकिरहेछ। यो गर्ने आउनुहोस् है, हस् यस। अब यो उसले बोलेको कुरा यस म्यानहरू अहिले भन्छ, गर्दैन, त्यस्तो अविश्वास। नो कुन ठाउँमा नो, अनि तटस्थ हामी यो थाहा नै छैन। तटस्थ कुन ठाउँमा, कुन ठाउँमा नो, कुन ठाउँमा यस, यो सन्तुलन यति मात्रै नेतृत्व विकास लिडरसिप विभिन्न ट्रेनिङहरू सञ्चालन गर्छु विभिन्न सङ्गठनहरूमा, संस्थाहरूमा मलाई बोलाउँछन् कि लिडरसिप नेतृत्व कसरी विकास हुन्छ भनेर। बेसिक फाउन्डेसनको रूपमा यस कहाँ भन्छु मैले, नो कहाँ भन्छु र तटस्थ कहाँ रहने, यसलाई पुनः पुनः दोहोऱ्याएँ मैले। यो मूल कुरा यसैमा हामी चर्चा गर्छौँ। पावर अफ नो, यस त भन्न सक्छौँ, पावर अफ न्युट्रालिटी, सबैमा तिनौवटा चार्ज, यो एउटा न्युट्रल, प्रोटोन र electron, Brahma Vishnu Mahesh, Brahma Brahma positive, Vishnu neutral तटस्थ, विष्णुको स्वरूप तटस्थ न्युट्रालिटी, र शिव भनेको ऋणात्मक अथवा नो। सबैमा पावरफुल छन् नि, होइन र? सृजनकर्ता सृष्टिकर्ता पनि पावरफुल छ। त्यसैले यो कुरा लिडरसिपको लागि अत्यन्त बुझ्नुपर्ने तिनवटा कुरालाई म फेरि पनि यो पावर अफ नोको सन्दर्भमा कुन ठाउँमा नो भन्ने, कुन ठाउँमा तटस्थ रहने, कुन ठाउँमा यस भन्ने अर्को सेसन अर्को उसमा बताउनेछ। अहिले भने आएर हेरिदिनु भएको छ साथीहरू, म बार बार यहाँहरूलाई रिक्वेस्ट गर्छु कि यसलाई चाहिँ अरू साथीहरूको बिचमा पनि पुगोस् र कतै छुटिरहेको छ कि नयाँ साथीहरूले सब्सक्राइबमा रातो उसमा चेत्न र बेल थिच्नुभयो भने भिडियो आइ नै रहनेछ। आएर हेरिदिनु भएको छ। Thank you so much, thank you.